हेलो साथीहरू, आज फेरि मैले उ त्यो बाले के बनाउनु हुन्छ, मैले समोसा खाँदैछु।
ज्ञान लाग्छ हात यसो गर, यसो गर समस्या हुन्छ अस्ति।
यहाँ चाहिँ हाम्रो तरकारी खेती छ। यहाँ भान्जाले माइजूको ब्रसले दाँत माझ्दै छन्। 元気ですか
元気です。ちょっと元気ない。
दोस्त। Hello everyone, welcome back to my new video. अहिले चाहिँ म यो घरको बाल्कनीमा छु। तपाईहरुले देख्न सक्नुहुन्छ पछाडिको भ्यू, कस्तो राम्रो भ्यू छ है। यो चाहिँ पार्क हो, कति ठुलो पार्क छ यहाँ चाहिँ। यहाँबाट चाहिँ अहिले कस्तो हरियाली भएको हुनाले चाहिँ भित्रको केही देखिएको छैन, तर यो पार्क चाहिँ ठुलो छ होइन। अनि ऊ त्यो टावर छ नि, त्यो टावर चाहिँ यो पार्कको बिचतिर पर्छ। अनि यहाँ न्यु इयरहरूमा, यहाँको जापानिज फेस्टिभलहरूमा चाहिँ यहाँ चाहिँ कन्सर्ट हुने, फेस्टिभल हुने हुन्छ यहाँभित्र चाहिँ। अनि गाइज, आजको भ्लग चाहिँ फ्यामिली भ्लग हुनेवाला छ होइन। आज चाहिँ तपाईहरूलाई म मेरो फ्यामिलीसँग भेटाउने छु। अनि अहिले चाहिँ बाबाले भित्र समोसा बनाउँदै हुनुहुन्छ। अनि समोसाहरू कसरी बनाउनुहुन्छ भन्ने कुराहरू पनि म देखाउने नै छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, रमाइलो हुनेवाला छ। यहाँ चाहिँ हाम्रो तरकारी खेती छ। यहाँ चाहिँ बाबाले तरकारी लगाउनु भएको छ। यहाँ चाहिँ टमाटर छ, खुर्सानीहरू छ है। सानो जग्गा भए पनि यहाँ चाहिँ बाबाले केही तरकारीहरू आफूलाई खानको लागि यहाँ रोप्नु भएको छ। अहिले चाहिँ यहाँ टमाटर फुलेको छ। पहिला चाहिँ अलि धेरै थियो, अहिले चाहिँ सबै सकिसकेको छ। फेरि नयाँ तरकारीहरू ल्याएर रोप्ने विचार गर्नुभएको छ। अहिले चाहिँ बाबाले भित्र समोसा बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो बुढीले खुर्सानी टिप्न लागेकी छिन् समोसा बनाउनको लागि। कस्तो फुलेछ हेर्नु न खुर्सानीहरू, कस्तो राम्रो भएछ। बाबाले चाहिँ एकदम राम्रो तरिकाले सानो खेती गर्नुभएछ, जुन हामीलाई डेली लाइफमा खानाको लागि पनि यहीँबाट टिपेर खान्छौँ हामीले खानाको लागि पनि। अनि यता चाहिँ यो त करेलाको रुख,
छिप्पे छिप्पेको टिप्नु भन्नु।
छिप्पे छिप्पेको टिप न, साह्रो साह्रो कलिलोलाई चाहिँ खासै पिरो हुँदैन क्या फेरि कलिलोहरू चाहिँ, त्यही भएर छिप्पे छिप्पेको टिप ल। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ कर्कालो पनि छ तल। यहाँ चाहिँ कर्कालो पनि फुलिरहेछ, अब केही समयमा खाने हुन्छ। अहिले यहाँ समोसा बन्दैछ, समोसा पाक्दैछ। हुन्छ, के भन्नु छ तिमीलाई?
मलाई के भन्नु होइन, मैले नै आज चाहिँ म समोसा बनाउन सिकेँ फाइनल्ली।
अब नेक्स्ट टाइम चाहिँ आफै बनाउन सक्छौ नि।
मैले ससुरा बाबाट चाहिँ आज समोसा बनाउन सिक्दैछु। अलिअलि सिके पनि नेक्स्ट टाइम चाहिँ बनाउने कोसिस गर्नेछु। धन्यवाद।
भन नबिर्सिकन बाबाले कसरी सिकाउनु भयो बनाउन, त्यो सबै कुरा चाहिँ अब नेक्स्ट टाइम चाहिँ आफै बनाएर खुवाउनुपर्छ है त।
ओके छ त,
भनेपछि हातमा सिप भएपछि केही कुरामा पछि भन्नु परेन है,
दुःख पाइनँ,
पर्दैन।
दुःख पाइहाल्नु।
हात चलाउनु पऱ्यो, हात चलेपछि चाहिँ भोकै मर्नु पर्दैन,
हजुर पर्दैन।
पेटले दुःख पाउँदैन।
दुःख पाउँदैन।
यता यी हातमा सिप नभएको मान्छेले चाहिँ अब यही हो तेल, अरूले बनाएकोलाई तेलमा
यो पनि त एउटा उनै त हो नि, होइन र?
डुबाउने निकाल्ने काम होइन।
अब चाहिँ एकचोटि हेरेपछि त फेरि अर्कोचोटि सजिलो भयो नि त, आफूले आफू एक्लै खाँदाखेरि पनि बनाएर खान मन लागेको चिजहरू।
आउँछ नि।
ए अनि अब यता चाहिँ मोमोहरू पनि छन् है।
मोमोका स्टोर
यो चाहिँ सब बाबाले आफ्नो बिदाको दिन टट्ट बनाएर डिप फ्रिजमा हालेर राख्नुभएको हो। ए बाबाले पुरै यता देख्न सक्नुहुन्छ, यो सब मोमो हो है। बाबाले चाहिँ बिदाको दिन चाहिँ आफै घरमै बनाएर यसलाई चाहिँ फ्रोजन गरेर राख्नुभएको हो। अनि यसरी राखेपछि चाहिँ अब आफूलाई खान मन लाग्दा टक्क निकालेर बोइल गरेर खान सकिन्छ।
मैले एउटा पनि हालिदिनु
ए हिजो पनि हामीले खाएको थियौँ, कस्तो मिठो। अब यहाँ नेपाली हलाल स्टोरमा गएर खाना के अरे किन्नु पर्दाखेरि चाहिँ अब कहिले मैलिएको हो, खासै मिठो पनि नहुने, टेस्टी पनि नहुने, अब बेच्ने भनेर होला त्यति धेरै किमा मोमोभित्र किमा पनि मिठो नहुने, पुरानो भएर होला।
धेरै सागपात हाल्ने, मासुहरू भन्दा टेस्टी नै नहुने कि होइन, किमामा खासै टेस्ट नहुने। अब यहाँ देख्न सक्नुहुन्छ कति डोला डोला होइन, ए मोमोहरू यत्रो छ यहाँ स्टकमा। अब आज हामीले यो मोमो पनि खाइन्छ। यहाँ देख्न सक्नुहुन्छ थरी थरी छन् मोमोहरू। यता चाहिँ मम्मीले पिठो मल्दै हुनुहुन्छ समोसा बनाउनको लागि पिठो। मम्मीले हजुरले के भन्नु छ? हजुरलाई आउँछ आउन्न यस्तो बनाउन आउने?
मोमो बनाउन आउँदैन अलि, बाबाले बनाउनुहुन्छ, मलाई आउन्न। समोसा बनाउन चाहिँ आउँछ अलिअलि पिठो।
समोसा जान्नुभयो बनाउन?
मोमो नि अब जस्तो तस्तो तिमीहरूलाई सानो सानोमा बनाएर त खुवाउँथेँ।
हजुर।
घरकै मोमो खाइन्थ्यो हाम्रोमा नि, कुखुरा पालिन्थ्यो त्यही मासु घरै हुन्थ्यो अनि घरै बनाएर खाइन्थ्यो।
त्यही त, अब यस्तो
अहिले पनि अलिअलि त आउँछ, तैपनि बाबालाई राम्रो आउँछ।
त्यही त, अब मोमो बनाउन मात्रै जानेर भएन, यो यस्तो राम्रो हेर्दै खाम खाम बनाउनु पर्यो होइन र? यस्तो राम्रो खाने मोमो छ होला यता 200-300 वटा त छन् होला मोमो।
300-400।
बाबाले चाहिँ बिदाको दिन चाहिँ यसरी बनाएर टक्क फ्रिजमा हालेर फ्रोजन गरेर राख्नुहुन्छ।
500-700।
500-700 बनाउनु मात्रै हिजो मात्रै खाइयो होला, 100-150वटा त खाइयो होला, हिजो खाइयो होला। अब यो यसरी बनाएर राखेपछि चट्ट खान मन लाग्यो भने चाहिँ पानी बसालेर चट्ट फ्रोजन गरेर खान सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ समोसा चाहिँ कस्तो खाम खाम कप्पा खाम खाम तातो तातो खाना मिठो हुन्छ होला समोसा चाहिँ।
मेरो मोबाइलबाट पनि अलिअलि क्लिप्स खिचिदिनु न।
मसला बनाउँछु, तिम्रो सबै ट्याक्क गाह्रो वरिपरि।
यहाँ चाहिँ हाम्रो एक्वेरियम छ, फिस ट्याङ्क छ, देख्न सक्नुहुन्छ कति राम्रो राम्रो माछाहरू छ। पहिला चाहिँ कति धेरै माछाहरू थियो, अहिले चाहिँ मरेर यति मात्रै बाँकी रहेको छ। अनि यता छ माछाको लागि खानेकुराहरू। अनि यसलाई चाहिँ बेला बेलामा सफा गर्ने गर्नुपर्छ, नभयो भने यो माछाहरू मर्छ।
पानी
यता चाहिँ टिकटक बन्दैछ। यहाँ चाहिँ दुईजनाले टिकटक, तिनजनाले टिकटक बनाउँदैछन्। यता चाहिँ हाम्रो भान्जा
अर्को नि के थियो त, अनि मैले बनाउँछ भनेर सोचिरहेको थिएँ।
खेलिरहेछन्।
यहाँ चाहिँ यिनीहरू
यता चाहिँ हाम्रो भान्जा छन्। नमस्ते, नमस्ते गर मामालाई, नमस्ते गर, नमस्ते गर।
ल दुईजनाले नम्बर
यहाँ देख्न सक्नुहुन्छ यो के भन्छ पोटास चाहिँ कति राम्रो भएको छ। मनी प्लान्ट हेर्नु त, यहाँबाट गएर यता आएको छ। ल
नमस्ते।
के गर्नु पाएन भान्जाले?
नमस्ते भनाले सर, यहाँ तल हात राखेर नमस्ते सबैजनालाई, Welcome to our blog भनौँ।
नमस्ते सबैहरूलाई नमस्ते। हो
अहिले कसरी गराउने रे, अघि भन्थ्यो नि साथी।
हेलो साथीहरू, आज फेरि मामा माझीको भिडियो बनाउँदैछौँ।
ल अब तिमीले एकछिन तिमीले भ्लग गर्ने। हामीले चाहिँ अब यहाँ टिकटक बनाउन लागेछौँ।
ल गीत पनि सुनाइदिने हो।
सो
ल
र अहिले चाहिँ बाबाले मोमो हाल्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। समोसा बनिसक्यो, अब चाहिँ मोमो पनि खाने भनेर अहिले मोमो हाल्दै हुनुहुन्छ।
हेलो साथीहरू, आज फेरि मैले उयो बाले के बनाउनुहुन्छ, मैले समोसा खाँदैछु।
ज्ञान लास्ट हात यसो गर, यसो गर समस्या हुन्छ जस्तै
आज मैले अर्को छान्नुहुन्छ बारा माइजू र सन्दा मामा र आमा र मोमो र भाइ र म छु।
सज्जन मामा काम
सजम मामा त काममा, मम्मी अनि ड्याडी म काममा।
भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला भनौँ न,
खुसी छु। सब्सक्राइब गरिदिनु होला भन न। हाम्रो
हाम्रो भिडियो सब्सक्राइब गर्नुहोला।
धन्यवाद भनेर नमस्ते
धन्यवाद।
अरिगातो गोजाइमासु भन्नु।
अरिगातो गोजाइमासु।
हाम्रो भान्जा भान्जीहरू चाहिँ जापानमै जन्मेर पनि नेपाली भाषा कस्तो मिठो बोल्छन्। तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई नेपाली भाषा सिकाउनु होला। जापान विदेशमा जन्मेका बच्चाहरू भए पनि आफ्नो भाषाहरू सिकाउनुपर्छ। देख्न सक्नुहुन्छ।
खाँदै भयो यसलाई।
रुममा हाल्दै।
यो चाहिँ समोसा, यहाँ चाहिँ केचप छ, यहाँ चाहिँ टोमेटोको सस छ। र हाम्रो चाहिँ अहिले अब समोसा पाकिसक्यो, अब हामी खान छौँ समोसा चाहिँ।
राम्रो चिज हो के भयो?
अनि यता
भाँडा बाँधेर कमरमा
चाहिँ मोमो पाक्दैछ, यता चाहिँ मोमो पाक्दैछ। समोसा चाहिँ रेडी भइसक्यो, अब चाहिँ हामी समोसा खान्छौँ।
मम्मी
हाम्रो चाहिँ अब समोसा खाने कार्यक्रम भइरहेछ।
कहाँ मसँग बसेको?
मिठो छ। कस्तो रहेछ समोसा?
अब कस्तो मिठो।
ठ्याक्क नेपालमा खाएको जस्तो होइन। साम्बी कस्तो छ? ओ
मिठो होइन?
मिठो।
मिठो
मिठो भएको रहेछ।
गिलास ल्याइदिनु त।
यो पानी खान्छ नि, चिसो नखा।
चिसो त यो पानी खाएको यो
कस्तो भयो रहेछ मम्मी?
मिठो।
दिदी कस्तो लाग्यो? बाबालाई कस्तो लाग्यो त आफूले बनाएको?
अब मैले बनाएकोलाई मैले उयो गर्नु त मिलेन है, तर पनि ल तिमीहरूलाई कस्तो लाग्यो?
मिठो छ।
ए हामीलाई एकदम मिठो लाग्यो, एकदम ठ्याक्कै सबै कुरा पर्फेक्टली आएको छ।
मिठो छ।
फाइनल्ली हाम्रो मोमो पनि रेडी भइसक्यो। वाउ, कस्तो राम्रो देखिरहेछ। हामीले चाहिँ अब समोसा खाइसक्यौँ, अब हाम्रो मोमोको पालो। मोमो चेक गर्न गइरहेछौँ।
नल्याऊ।
ल
यो शान्तिको प्लेट
मिठो।
मिठो
के हो त्यहीमा खाएको?
हो, शान्ति।
एकदम मिठो भएको छ।
ल खाएर उम्केर बस्छौँ क्या आनन्दले। भाँडा लाग्छु भयो।
लाग्यो यसो यसो।
वाउ, कस्तो मिठो, कस्तो भइरहेछ,
ल हेर्ने है तिमीले, ल यहाँ बसेर हेर्ने। बाई गर मामालाई, बाई बाई, यसले बाई गरे है। ल बाई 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 बाई, ल बाई बाई बाई।
यता हुनुहुन्छ हाम्रो त्यो हुँदैन नि।
ल ल ल गो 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 गो, ल बा जाऊ त्यहाँदेखि।
कस्तो छ मोमो?
एकदम टेस्टी रहेछ।
टेस्टी छ। नेपालमा खाएको जस्तै छैन।
कस्तो छ मामा भन्दै, कस्तो छ मामा भन्दै।
एकदम मिठो, टेस्टी, एकदम जुसी,
हजुर हजुर।
यता हुनुहुन्छ हाम्रो हजुरबा नाति, यता हुनुहुन्छ मेरो दिदी। कस्तो छ दिदी मोमो? मिठो। सानबिचान मोमो ददेशका बेसी ददेशका मोमो
ओसी।
एकदम टेस्टी छ।
मिठो हो।
इङ्ग्लिसमा नि, इङ्ग्लिसमा बोल्नु।
म केही गर्नु सक्दिनँ।
र अहिले चाहिँ हामीले यो मोमो समोसा खाएर चाहिँ सकिसक्यौँ। कस्तो गर्मी भयो, पेट टुम्म भयो होइन। अनि अहिले चाहिँ म यता हावा खानको लागि यता बाल्कनीमा निस्केको छु। चिसो हावा लागिरहेको अहिले चाहिँ देख्न सक्नुहुन्छ, हावा आइरहेछ। अनि आज चाहिँ हल्का पानी परिरहेछ बाहिर, अहिले चाहिँ रोकिएको हो, अघिसम्म चाहिँ हल्का पानी परिरहेको थियो। र साथीहरू, तपाईँलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट गर्नुहोला, अनि मन परे लाइक गर्नुहोस् होला होइन, अनि च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है। अब हाम्रो च्यानलमा चाहिँ कतिजना 22जना पुगिसक्यौँ हाम्रो फ्यामिली। अब हाम्रो छिटोभन्दा छिटो चाहिँ 1K बनाउनुपर्छ। जति फ्यामिली धेरै भयो त्यति स्ट्रङ हुन्छ नि त। सो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्नेछु र फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेललाई चाहिँ बिदा दिनु होला। Bye bye.